आउनुहोस्, आजको श्लोकलाई अगाडि बढाउँ। हिजोसम्म हामीले जुन यी भगवान श्री कृष्णले भन्नुभएको 24वां श्लोकलाई हामी एकपल्ट हेरौँ। श्लोक नम्बर 24, अध्याय तेस्रो, तेस्रो अध्यायको नाम हो कर्मयोग। श्लोक हेर्नुहोस्। उत्सीदेयुरिमे लोका न कुर्याम कर्म चेदहं शंकरस्य च कर्ता स्यामुपहन्यामि मा प्रजाः। हेर्नुहोस्, भगवान श्री कृष्णले भन्नुभएको कुरो हिजो हामीले जुन सुनेको थियौँ, त्यो भगवान श्री कृष्णले तीनवटा श्लोकमा 22, 23 र 24 श्लोकमा भन्नुभएको छ, हे अर्जुन, मलाई काम गर्ने कुनै पनि जरुरत छैन, कर्म गर्ने मलाई कुनै पनि जरुरत छैन, तर पनि म कर्म गर्दछु, किनभने यो संसारमा मलाई केही पनि कुरो पाउने जरुरत छैन। यो कुरो भएदेखि हुन्थ्यो भन्ने आशा, अपेक्षा, आकांक्षाहरू मेरा केही पनि छैन। भगवान श्री कृष्ण दुईटा शब्द लेखिन्छ, आत्माराम, आप्तकाम। हामी मनुष्य हौं, हामी भित्र एउटा इगरनेस छ कि नभए बस यो पनि भए हुन्थ्यो, यो पनि भए हुन्थ्यो, यो पनि भए हुन्थ्यो। तर भगवान पूर्ण काम हुनुहुन्छ, आप्तकाम हुनुहुन्छ भगवान। तसर्थ उहाँलाई संसारको कुनै पनि कुरो प्राप्त गर्नमा अब जरुरी छैन, शेष छैन। किनभने यो सारा क्रिएसन, यो सारा जुन कयानात छ, यो सब उनै प्रभुको निर्मिति त हो, यो उनै प्रभुको निर्माण त हो। उनलाई के पाउने छ? र भगवान भन्नुहुन्छ, यस्तो पनि कुनै कुरो छैन जो मेरो पासमा नहोस्, सब कुरो मेरो पासमा छ। हजुरहरूले विराट पुरुषको वर्णन सुन्नुभयो भने सब कुरो विराट पुरुषभित्र छ। धर्म पनि छ, पाप पनि छ, शुभ पनि छ, अशुभ पनि छ। असुर पनि तीबाट जन्मेका छन्, सुरहरू पनि तीबाट जन्मेका छन्। अर्थ यो हो कि भगवानमा नभएको कुरो केही पनि छैन, हर कुरो छ भगवान। त्यसकारणले अर्जुनलाई भगवानले भन्नुभयो, अर्जुन, अप्राप्त केही पनि छैन, तर पनि म नियमित काम गर्दछु। किन भन्दा भगवानले भन्नुभयो, म आज यहाँ आएर गइसकेपछि आउनेवाला समाजले, आउनेवाला सन्ततिले, आउनेवाला पिँढीले मैले के बोलेर गएँ अथवा मैले के गरेर गएँ, यसलाई फलो गर्दछ उसले। यद्यदा चरति श्रेष्ठस तत्तदेवे तरोजन स यत् प्रमाणम कुरुते लोकस तदनुवर्तते। त्यसले गर्दा मैले कर्म गर्नुपर्छ। मेरो कर्म गर्नुको मुख्य अर्थ अर्जुन यो होइन मलाई केही पाउनु छ अथवा मेरो पासमा केही छैन, नै। मेरो कर्म गर्नुको मुख्य उद्देश्य यही नै हो। एउटा शब्द प्रयोग गर्नुभएको छ यहाँनिर, लोक संग्रहम, यानि लोक कल्याणको लागि। हामीले पनि कर्म गर्ने कारण त्यही हो, किनभने हामीले कुनै पनि राम्रो काम गरेर गयौँ भने यो सृष्टिमा एउटा राम्रो काम हुन्छ। हामीले एउटा बिरुवा लगायौँ भने भोलि त्यो फल फल्छ, भोलि लटरम्म ठुलो रुख हुन्छ, त्यसको छाया मनुष्य समाजलाई काम लाग्दछ, त्यसका दाउराहरू काम लाग्दछन्। त्यो यदि दबाईको रुख छ भने दबाईको रूपमा काम लाग्दछ। हामीले एउटा सानोभन्दा सानो काम गरेर गयौँ भने आउनेवाला समयमा त्यो सृष्टिको लागि एउटा राम्रो काम हुन्छ। हामीले नराम्रो भन्दा नराम्रो काम गरेर गयौँ भने आउनेवाला समयमा सृष्टिलाई अप्ठ्यारो हुने, सृष्टिलाई नाश गर्ने कुनै न कुनै हामी पाप कर्म गरेर हामी जान्छौँ। त्यसकारणले यहाँ कृष्णले यो 24वां श्लोकमा भन्नुभयो, यदि मैले कर्म गरिनँ भने यी सब मनुष्यहरू नष्ट भ्रष्ट हुन्छन् अनि मनुष्य शंकर जातिमा परिवर्तित हुन्छ। शंकर जाति भनेको हाम्रो जुन ऋषि महर्षिहरूले एउटा जुन परम्परा बनाएर ल्याउनु भएको छ, त्यो परम्परा नष्ट भ्रष्ट हुन्छ। अनि नष्ट भ्रष्ट भएको समाजले कहिल्यै पनि उत्कृष्ट विचार पनि दिन सक्दैन, उत्कृष्ट कृति पनि दिन सक्दैन। त्यसको प्रमाण मैले तपाईहरुलाई हिजो बताएँ, फेरि बार बार यो कुरोलाई नबताउँ। मैले हिजो एउटा प्रमाण जुन कुरो बताएँ, त्यो प्रमाणमा मुख्य कुरो यो थियो। मैले आधुनिक नेपाललाई हेर्नुहोस्, आधुनिक नेपाल आशा आकांक्षा त एउटा बहुतै ठुलो समृद्ध नेपाल हामी बनाउँदैछौँ भन्ने थियो। तर आफ्नो गोडमेल गर्नुहोस् त चिन्तनमा कि जबदेखि यो भावना लिएर नेताहरू आएर शासन गर्दैछन्, के नेपाल समृद्ध भएको छ या नेपाल खोक्रो हुँदैछ? नेपाल केवल समृद्धिले मात्र खोक्रो भएको छैन, नेपाल संस्कारले पनि खोक्रो हुँदैछ। हाम्रो ऋषिहरूको देशमा, हाम्रो ऋषिहरूको संस्कारले अत्यन्त पवित्र भएको देशमा आज ऋषिहरूको नाममा त्यहाँ कस्तो कस्तो विडम्बना हुँदैछ। यो कारण के हो भन्दा यसको मूल कारण हो लगभग 1 या 2 पिँढीबाट शंकर प्रजाहरू तयार भए। शंकर प्रजा भएपछि विचार कुत्सित हुन थाल्यो, विचार खराब आउन थाल्यो। अनि आज खराब आएको विचारले आज भोलि पर्सि, मैले ओशोको एउटा कुरो पढ्दै थिएँ, ओशोले एउटा बहुत मिठो कुरो लेखेको छ। एउटा मान्छेले एउटा मान्छेको हत्या गर्दछ। हेर्नुहोस्, देशको लागि आतताईलाई, देशद्रोहीलाई मार्नु यो अलग कुरो हो, तर कसैको हत्या गर्नु अलग कुरो हो। उसले एउटा कुरो बडो राम्रो कुरो लेखेको छ। यदि कसैले कसैको हत्या गर्यो भने हामी हेर्दछौँ यसले गएर 1 मिनटमा एउटा गोली हान्यो अथवा चक्कु मार्यो, त्यो मान्छे मर्यो। तर होइन, ऊ भन्दछ यति काम गर्नका लागि उसले कैयौं वर्षदेखि त्यस कुरोलाई आफ्नो थटमा प्रोसेस गर्दैछ, बार बार ऊ सोचिरहेको छ, म यसलाई कसरी यो कुरोलाई अन्जाम दिउँ, यो कुरोलाई म कसरी तयार गरौँ। अनि उसको हजारौं हजारौं पल्ट सोचेका अत्यन्त खराब सोचहरूको परिणामले एउटा गलत काम गर्दछ। त्यसरी नै हाम्रा ऋषि महर्षिहरूले अरण्यमा बसेर, नदीका तटमा बसेर प्रणिधान गरेर एकाग्र भएर समस्त मानव समुदायलाई, समस्त प्राणी मात्रलाई अत्यन्त सुखी बनाउनका लागि, समृद्ध बनाउनका लागि, शान्ति प्रदान गर्नका लागि हरि ओम द्यौहौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। यो जुन हाम्रा ऋषिहरूले जुन यो विश्व शान्तिको कामना गरेका छन्, यसका लागि उनीहरूले हजारौं हजारौं पल्ट बसेर त्यो चेतनाद्वारा, प्रणिधानद्वारा, एकाग्रताद्वारा विश्वलाई सुखी र समृद्ध बनाउनका लागि उनीहरूले यो चेतना, यो एउटा चिन्तन तयार गरेका हुन्। त्यसरी नै ओसामा बिन लादेनलाई तपाईले देख्नुभयो, त्यसरी नै यो आईएसएस को जुन सरगना छ उसलाई तपाईले देखेको छ। आजका सरगनाहरूलाई तपाईले देख्नु भएको छ कि एउटा समूह तयार गरेर विश्वलाई आतंकित गर्नका लागि जुन यो एक दिनको क्रिया होइन, यो एउटा मान्छेको विचारमा आउँछ, त्यसले दुईटा मान्छे तयार गर्दछ, त्यसले 50 जना तयार गर्दछ, त्यसले फेरि एउटा ग्रुप तयार गर्दछ, अनि त्यहाँबाट उसले मानव समुदायलाई संहार बनाउनका लागि, प्राणी मात्रलाई संहार बनाउनका लागि र अत्यन्त सुखी र समृद्ध देशलाई नष्ट भ्रष्ट बनाउनका लागि उसले काम गर्दछ। तर यसको क्लु कहाँ रहेछ भन्दा गीताको यो श्लोकलाई हामीले बार बार पढौँ, यो कुरो रहेछ मान्छे जब आफ्नो कर्मको उच्चतम मूल्यबाट पतित हुन्छ, मान्छे जब आफ्नो कर्मको गुणात्मक कर्मबाट पतित भएर, न्यून भएर, पतित भएर तल गिर्दै जान्छ, त्यहाँबाट एउटा संकरता पैदा हुन्छ। संकरता विचारमा संकरता पैदा हुन्छ, वर्णमा संकरता पैदा हुन्छ, अनि सबै संकरता पैदा हुँदै गएपछि अनि त्यहाँबाट समाज नष्ट भ्रष्ट हुँदै जान्छ। त्यसले गर्दा हामीले के गर्नु छ भने भगवद गीताको प्रचारद्वारा, भगवद गीताका परम दिव्य सन्देशद्वारा हामीले पनि यस्तो खालको एउटा समुदाय तयार गरौँ जसले राम्रो देशना दिन सकोस्, राम्रो चेतना दिन सकोस्, एउटा राम्रो चिन्तनको विधा दिन सकोस्, जहाँ स्वार्थ छैन, जहाँ कुरीति छैन, जहाँ खराब सोच छैन, जहाँ मानव समुदायलाई नष्ट भ्रष्ट गर्ने होइन, तर मानव समुदायलाई आनन्द दिने खालको, प्रेम दिने खालको, कृष्ण प्रेमले ओत प्रोत भएको, विचारले एकत्रित भएको एउटा समूह हामी पनि तयार गर्दै जाउँ। त्यसले गर्दा भोलिको एउटा समाज एउटा दिव्य समाजको निर्माण हुन सक्छ। यति भनेपछि अब भगवान श्री कृष्णले अर्जुनलाई 25वां श्लोकमा के भन्नुहुन्छ, पहिले 25वां श्लोकमा हामी हेरौँ। सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा सक्तस् चिकीर्षुर्लोक संग्रहम्। पदच्छेद। सक्ताः कर्मणि अविद्वांसः यथा कुर्वन्ति भारत कुर्यात् विद्वान तथा असक्तः चिकीर्षु लोक संग्रहम्। यहाँ सम्बोधन गर्नुभयो भारत। भारत यानि जो भरत वंशमा जन्मिएको छ। हामी सबै भरतवंशी हौँ। नेपालमा पनि कर्मकाण्ड गर्दा भरतखण्डे नैपाल देशे अमुक क्षेत्रे अमुक गोत्रोत्पन्न अहम भन्न संकल्प हामी गर्दछौँ। अर्जुन भरत वंशोद्भव हुन्, त्यसले गर्दा भगवानले सम्बोधन गर्नुभयो, हे भरतवंशी अर्जुन, सक्ताः कर्मणि अविद्वांसः। भगवानले दुईटा श्लोकमा, यो 25 र 26 श्लोकमा ज्ञानी महापुरुषहरूले सावधान भएर कर्म गर्नुपर्दछ। कर्म गर्नै पर्छ, तर सावधान भएर गर्नु, असावधान भएर नगर्नु। तपाई विचार गर्नुहोस्, एउटा सानो भन्दा सानो काममा पनि हाम्रो आमाहरू खीर बनाउँदै हुनुहुन्छ, यदि त्यो खीर बनाउँदाखेरि सावधान भएन र चिनी हाल्ने जग्गामा नुन पर्यो भने के हुन्छ हालत? सब्जी बनाउँदै हुनुहुन्छ, सब्जी बनाउँदा पनि सावधान भएन र दुईपल्ट नुन पर्यो भने के हुन्छ हालत? अथवा नुन नै हालेन भने के हुन्छ हालत? त्यसकारणले हरेक कार्यमा विवेक र सावधानको जरुरी पर्दछ। र यो 25 र 26 श्लोकमा भगवान श्री कृष्ण महापुरुषहरूलाई कर्म गर्नुपर्दछ, तर सावधान भएर कर्म गर्नुपर्दछ भनेर आह्वान गर्नुहुन्छ। र के भन्नुहुन्छ? हे भारत, हे अर्जुन, सक्ताः कर्मणि अविद्वांसः। कर्मणि माने कर्ममा, सक्ताः, सक्ता भनेको अत्यन्त आसक्त भएका, अविद्वांसः भनेको अज्ञानी व्यक्तिहरू, अविद्वान, विद्वान होइन, विद्वानको विपरीत अविद्वानहरू, यथा जसरी कुर्वन्ती कर्म गर्दछन् तथा त्यसरी नै असक्तः कुर्यात् विद्वांस तथा असक्तः। यहाँ असक्त शब्द आयो, शब्द अलिकति राम्ररी हेर्नुहोस्, तल्लो लाइन हेर्नुहोस्, पदच्छेद गरेर कुर्यात् विद्वान तथा असक्तः। असक्त पहिले सब माथि आयो सक्ताः। सक्ताः भनेको जो अत्यन्त घोर अट्याच छ, आसक्त छ, कर्ममा अत्यन्त बाँधिएको छ, मोहले अतिशय ग्रस्त छ, यस्तो खालको व्यक्तिलाई सक्ता भन्नुभयो कृष्णले। अब त्यसको विपरीतमा के भन्नुहुन्छ? असक्त, जो बिल्कुल आसक्ति रहित छ। यस्ता खालका को भन्दा विद्वान भने माथि छ अविद्वान, यहाँ छ विद्वान। विद्वान भने ज्ञानी जन। अहिले हामी विद्वान कसलाई भन्छौँ भन्दा जो पढालिखा छ उसलाई विद्वान भन्छौँ। तर कृष्णको दृष्टिमा पढालिखा मात्रै विद्वान होइन। पढालिखा ठिक छ, उसले अक्षर त राम्रो जान्यो, तर त्यसलाई अनुभव गर्न सकेको छ कि छैन, त्यसलाई आचरणमा ल्याउन सकेको छ कि छैन। धेरै कुरो जान। प्राणनाथजी बाणीमा भन्नुहुन्छ पुस्तक भार केरा भए। कोही कोही मान्छेले यति धेरै इन्फर्मेसन राखेको हुन्छ, जे सोध्यो उसलाई आउँदछ, तर आचरण बिल्कुल कम्ती हुन्छ, हुँदैन आचरण। त्यसलाई प्राणनाथजी भन्नुहुन्छ त्यो यस्तो हो जसरी कुनै गधामा किताबको भारी बोकाए जस्तो। शब्द बडा अप्ठ्यारो छ, सुन्न गाह्रो लाग्दछ, तर प्राणनाथजी भन्नुहुन्छ पुस्तक भार केरा भए, त्यो भार मात्रै हुन्छ। त्यसकारणले श्री कृष्ण विद्वान शब्दलाई प्रयोग गर्दा, पण्डित शब्दलाई प्रयोग गर्दा बडो विचारपूर्वक प्रयोग गर्नुहुन्छ। यहाँ पण्डितको अर्थ कुनै यजमानको पासमा गएर 1.5-2 घण्टासम्म आफूले पनि नबुझेको र यजमानले पनि नबुझ्ने वैदिक मन्त्रहरूद्वारा कर्मकाण्ड गर्नुलाई हामी पण्डित भन्दछौँ। तर यहाँ गीतामा पण्डित शब्दको अर्थ अर्कै छ। अगाडिका श्लोकमा पण्डित शब्द आउँदा म व्याख्या हजुरहरूलाई सुनाउँछु। यहाँ विद्वान शब्दको अर्थ केवल पढालेखा मात्र होइन, अनुभवी, जसले पढलेख भएर जसले अनुभव आचरणमा ल्याएको छ, त्यसले त्यस्ता खालका असक्त भनेको आसक्तिमा नडुबेका, मोहको कीचडमा नफसेका विद्वान, त्यस्ता जो ज्ञानीजनहरू छन्, ती ज्ञानीजनहरूले लोक संग्रहम, हेर्नुहोस् लोक संग्रह शब्द आयो, लोक संग्रहम संसारको कल्याणको लागि, कल्याणको चिकीर्षुहु भनेको कामना गर्दै, कर्तुम इच्छति चिकीर्षति। जस्तो संस्कृतमा एउटा शब्द छ कार्यम करोति, काम गर्दछ। यो करोति शब्द जब इच्छामा परिवर्तित हुन्छ त्यतिखेर चिकीर्षति भन्ने शब्द प्रयोग हुन्छ। र यहाँनिर भगवान भन्नुहुन्छ कि लोक संग्रहम चिकीर्षु, लोक संग्रहको कामना गर्दै कुर्यात कर्म गरोस्। हेर्नुहोस् श्री कृष्ण जुन शब्द भन्दै हुनुहुन्छ बडा गजबको शब्द छ। जस्तो घोर आसक्ति भएको व्यक्ति, बिल्कुल अविद्वान, अब यसलाई मूर्ख शब्दले प्रयोग नगरौँ, तर अज्ञानी व्यक्ति। मूर्ख र अज्ञानीमा अलिकति फरक के छ भन्दा अज्ञानी व्यक्तिलाई जानकारी कम छ। मूर्ख कसलाई भन्ने भन्दा मूर्ख पनि हुन त त्यही हो, मैले शब्दको अलिकति शब्दमा खेलेको मात्र हुँ। मूर्ख त त्यसलाई भन्नुपर्दछ जसले जानेको छ सबै कुरो तर काम कहिल्यै पनि गर्दैन। हामी सबैलाई थाहा छ, जानै आँट्यो जानै आँट्यो जिन्दगानी जानै आँट्यो, जानै त आँट्यो, कहिले जाने हो टुङ्गो नै छैन। अब जवानहरूलाई त यो शब्द पनि सुन्न मन पर्दैन। भर्खर हामी 30 वर्ष पनि पुगेका छैनौँ, अहिले हामी कहाँ जानै आँट्यो। तर यो संसारमा कतिजना मान्छेहरू 30 वर्ष पुगे, यसको अर्थ अहिले खुट्टा पसार्ने होइन, तर कतिजना मान्छेले 40 वर्ष टेके। यहाँ त जन्मिने बित्तिकै पनि गइरहेका छन्, जवानी नआउँदा पनि गइरहेका छन्। यो संसारै जगत हो। जब हामीलाई थाहा छ, थाहा भएपछि आज नभए भोलि, भोलि नभए पर्सि त हामीले टिकट काटिसकेको छ, यात्रा हाम्रो तय छ, यात्रा गर्नै छ भने बिस्तारो बिस्तारो सामान त तयार गर्दै जाउँ। आज अलिकति सामान बाँधौँ, भोलि अलिकति सामान बाँधौँ, ताकि आउने दिन हडबडाहट नहोस्।
हामीले बिस्तारो बिस्तारो गर्दै तयारी गरेर राखेको छ। बस जुन दिन हाम्रो काम पुरा हुन्छ, हामीलाई जाने टिकटको जुन दिन हाम्रो डेट निश्चित हुन्छ, उठ्यो, कुम्लो बोक्यो, पोका बोक्यो, हिँड्यो। किन हाम्रो अट्याची तयार छ, हाम्रो सामान तयार छ। तर नै हामी सामान तयारै गर्दैनौँ। हामी त्यो जानै आँटो शब्दलाई लिपापोती गरेर अनेक डेन्टिङ पेन्टिङ इत्यादिद्वारा त्यसलाई बिर्सिन चाहन्छौँ। फेरि हामीलाई हाम्रो मित्र मृत्युले फेरि सम्झाउँछ, हेर यी परिवर्तनहरू जुन जीवनमा आउँदैछन्, यी परिवर्तनको अर्थ हो तिम्रो जीवनमा म प्रवेश गर्दैछु। तर हामी बुझ पचाउँछौँ, यसलाई मूर्ख भनिन्छ। भगवानले भन्नुभयो, अविद्वान व्यक्तिले अत्यन्त आसक्त भएर जस्तो कर्म गर्दछ, मतलब उसलाई केही मतलब छैन। अब कतिजनाले घरमा बिहान दियो सल्काउन भ्याउनुहुन्न, उठ्यो, निकै बेरसम्म सुत्यो, सुत्ने बित्तिकै उठ्यो। अब तपाईहरूतिर त डेली ननुहाउने पनि खालको परम्परा छ, 15 दिनमा हप्ता दिनमा नुहाउने खालको पनि परम्परा छ। त्यस कारणले हातमुख धोयो हो अनि त्यहाँबाट तयार हुन्छ, घमाघम खायो अनि उठ्यो हिँड्यो। उसलाई थाहै छैन जीवनको अर्थ के हो। कमसेकम अलिकति चाँडो उठेर राम्ररी तातो पानी तताएर भए पनि स्नान गरेर अनि जुन ईश्वरले, जुन परमात्माले, जुन कृष्णले मलाई यति सुन्दर जीवन दिनुभएको छ, एकछिन उसको अगाडि बसेर उसलाई thank you भनेर आभार व्यक्त गरेर अनि उसलाई प्रणाम गरेर, हे प्रभु जीवनभरि मेरो साथमा बस्नु, म मोटरसाइकल लिएर हिँड्दैछु, गाडी लिएर हिँड्दैछु, पैदल हिँड्दैछु, के थाहा छ, भरोसा कहाँ छ र? नहीं भरोसो खिन्नको बरस मास और दिन्न। त्यसकारणले मेरो छाया बनिएर, मेरो रक्षा कवच बनिएर हजुर मेरो साथमा हिँड्नुहोस्। परमात्मालाई स्मरण गरेर भगवान कृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, माम अनुस्मर अनि युद्ध छ, मेरो स्मरण गर अनि युद्ध गर। त्यसकारणले मान्छेले विचारै पाउँदैन, बस उठ्यो, जसरी गौसा गाई गोठमा गाई उठ्छन्, उठ्ने बित्तिकै अलिकति खोलिदियो, ढुङ्ग्रो लिएर गयो अनि दुध दोहोरा लिएर आउँछ, दुध दुहुने बित्तिकै गाई खान थाल्दछ, खाँदै पनि जान्दछ, उता पिसाब टट्टी पनि गर्दै जान्छ। बस त्यसरी नै गाईको जीवन पुरा भयो। त्यसरी नै हाम्रो पनि जीवन छ। हाम्रो यो मनुष्य जीवन किन मिलेको नै बिल्कुल मतलब छैन। उठ्यो, यसो गजाङ गुजुङ गर्यो अनि के तयार हुन्छ त्यो खायो अनि आफ्नो बस्ताले उठेर हिँड्यो। दिनभरि त्यो कोलुको बैल जस्तो, त्यो तेल पेल्ने गोरु जस्तो दिनभरि आफ्नो कर्ममा घुमेको छ, घुमेको छ। अनि फेरि बेलुका आयो, आएर त्यही रुटिन खायो, खाएर आफ्नो जे काहीँ अलिकति गार्हस्थ कर्महरू छ त्यो सब फेरि सुत्यो। जीवन यसरी नै पुरा हुन्छ। त्यसकारणले यहाँ भगवान भन्नुहुन्छ, जसरी यस्ता खालका अज्ञानी व्यक्तिहरूले जसरी निरन्तर कर्म गर्दछन्, त्यसरी नै ज्ञानी जनले पनि कर्म गर्नु, त्यसरी नै कर्म गर्नु। तर त्यसरी नै कर्म गर्नु भन्नुको यसमा एउटा फरक के छ भन्दा, त्यो त्यसरी कर्म गर्ने व्यक्ति सक्ताहा माने अत्यन्त आसक्त छ कर्ममा। तर यो व्यक्तिले कर्म गर्दा असक्ताहा, उसलाई आसक्ति छैन। किन भने उसले कर्म केवल कल्याणको लागि, विश्व कल्याणको लागि गर्दछ। त्यसकारणले ऊ के हो भन्दा ऊ अविद्वान होइन, ऊ विद्वान हो। ऊ जान्दछ प्रत्येक कर्म, प्रत्येक एक्सन्सहरूलाई उसले जानेर गर्दछ। त्यसकारणले लगभग लगभग उसबाट पाप कर्म पनि हुँदैन। यस प्रकारले भगवान श्री कृष्ण भन्नुहुन्छ कि लोक संग्रह, लोक कल्याणको लागि। अब त्यो मान्छेले जुन काम गर्दछ उसले किन के का लागि काम गर्दछ? फेरि लेखनाजीको कविता ल्याउनुहोस्। म खाउँ मै लाउँ सुख शैल बा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा घिस्ने अबुझ सठदेखि छकपरी। को हाँस्यो? चिता खितका छोरी अभय सता हाँसो। कोही कोही मान्छेहरू कति अप्ठ्यारा हुन्छन्।
त्यसकारणले उसलाई थाहै छैन, उसले त खालि आफ्नो लागि मात्र गर्दछ, उसले खालि आफ्नो लागि मात्रै चिन्तन गर्दछ, म खाउँ मैला। तर त्यो अर्को व्यक्तिले कर्म त त्यसरी नै गर्दछ, तर के को लागि गर्दछ? लोक संग्रहम, लोक कल्याणको लागि काम गर्दछ। एउटा साधुलाई, एउटा महापुरुषलाई, एउटा सात्विक व्यक्तिलाई तपाई राम्ररी हेर्नुहोस्, उसले जीवनको कण कण अनि जीवनको क्षण क्षण केवल लोक कल्याणको लागि उपयोग गर्दछ। केवल ऊ ध्यानमा बस्दछ, ध्यानमा बस्दाखेरि पनि विश्वको कल्याण होस्। ऊ प्रार्थनामा बस्दछ, हे प्रभु सबैको कल्याण होस्। बहुत हाम्रो प्रणामी परम्परामा एउटा साधु हुनुभयो आजभन्दा 200 वर्ष अगाडि, उहाँ 303 वर्ष बाँच्नुभयो, परमहंस गोपाल मणिजी महाराज, उत्तर प्रदेशको फुलपुर भन्ने एउटा ठाउँ छ, त्यहाँको महापुरुष हो। उहाँको एउटा बडा सुन्दर एउटा सानो रूपक कथा छ। एकपल्ट के भयो भने उहाँकी एउटी शिष्याले अलिक पर काहीँ हो, परमहंस महाराजश्रीकी परम भक्त थिइन् उनी, र उनीले बिहान परमहंस महाराजजीलाई, आफ्नो सद्गुरु महाराजलाई सेवा गरिन्, मतलब उहाँको जो फोटोहरू राखेको थियो त्यसमा सेवा गरिन्। अनि सेवा गरेपछि दुध भोग लगाइन्। दुध भोग लगाएपछि अनि उनी त आफ्नो काममा लागिन्, घर गृहस्थी थिए, गाउँकी थिइन् उनी, गाई भैँसीहरूको सेवा गर्न खेत खलिहानमा लागिन्। तर यहाँ परमहंस महाराजजी त्यहाँबाट धेरै पर पचासौं किलोमिटर टाढा आफ्नो आसनमा बस्नुभएको छ, हातमा माला लिएर बस्नुभएको छ। अत्यन्त बहुत ठुलो परमहंस सन्त हुनुहुन्थ्यो, सब कुरो उहाँ जान्नुहुन्थ्यो। एउटै समयमा नौतनपुरी धामको आरती, महामंगलपुरी धामको आरती र पद्मावतीपुरी धामको आरती, तिनै जग्गाको आरती बिहान दर्शन गर्नुहुन्थ्यो। 2000 किलोमिटरको फरक छ स्थानमा। छक्क पर्थे पद्मावतीपुरी धामको मान्छेले भन्दथे परमहंस महाराजजीको दर्शन यहाँ भयो, लाइभ उहाँ हुँदाखेरि एकदम उहाँ गर्नुभयो एकदम। अनि वरतिर परतिरका सेवकहरूले के भयो गुरुजी, के भयो? शान्त हुनुभयो। अनि एकछिनपछि जिब्रो देखाउनु भयो। जिब्रो देखाउँदा जिब्रो त पाछिराहे, छिल्लिराखेको छ, फोका परेको छ जिब्रोमा। के भयो गुरु महाराज भन्दा त्यो पगलीले आज दुध भोग लगाउँदाखेरि अत्यन्त तातो दुध भोग लगाई, त्यसलाई के हतार परेको थियो, त्यो दुध उसले तातो भोग उहाँ लगाई, भोग तातो लगाई, अलिकति चिसो बनाएर लगाउनु पर्थ्यो, मन तातो बनाएर लगाउनु पर्थ्यो भनेर महाराज श्रीले भन्नुभयो। यो भएको घटना धेरै टाढा 200 वर्ष मात्रै हुँदैछ, 200-250 वर्ष। त्यो एउटा प्रेमी पागल भक्तहरू पनि त भक्तको निशानै यो जो पागल छन्, प्रेममा अलमस्त छन्। विचार गर्ने व्यक्तिले त प्रेमै गर्दैन। एकपल्ट निर्णय गर्यो, एकपल्ट डिसाइड गर्यो कि म प्रेम गर्दछु, बस प्रेममा उन्मत्त हुन्छ गोपीहरू झैँ। परमहंस महाराजजीले भन्नुभयो कि पगलीले आज दुध यसरी भोग लगाएर मेरो जिब्रो जल्यो। सद्गुरु महाराज की जय। त्यसकारणले फरक के छ भन्दा त्यो महापुरुष श्रीकृष्ण जसलाई भन्नुहुन्छ उसले पनि कर्म त गर्दछ, तर कर्म के को लागि गर्दछ? लोक कल्याणको लागि कर्म गर्दछ। रामचरितमानसको उत्तरकाण्डमा काक भुसुण्डीजीको एउटा दिव्य कथा छ। म कथा लामो गरी सुनाउँदिनँ, म तपाईहरुलाई अनलाइन रामायण कथा सुनाउँछु। अनि लकडाउन सकिएपछि हाम्रो राधा कृष्ण बाइजुराज महिला संघले आयोजना गरेको कुरो जुन हामीले अस्ति लकडाउनले गर्दा गर्न सक्यौन, पुनः भव्याति भव्य ढंगले हाम्रो काठमाडौँको चाबहिलको सरस्वती नगर स्थित जुन हाम्रो आश्रम छ, त्यो आश्रममा भव्याति भव्य रूपमा रामायण कथाको आयोजना हुनेछ। हाम्रो महिला माताहरूले गर्नेछन् र म आएर तपाईहरुलाई कथा सुनाउँछु। अहिले म डिटेलमा जान्न। त्यहाँ एउटै कुरो छ, काक भुसुण्डी पहिलेको जन्ममा शूद्र कुलमा उत्पन्न भएर भगवानको शिवको भक्ति गर्दथ्यो। तर एउटा कस्तो भने त्यो भगवद् गीतामा अभिजात भन्ने शब्द आउँदछ। खानदानको यहाँ महत्व हुन्छ। त्यो खानदानले गर्दा त्यो मान्छेमा भक्ति त बहुत आयो, तर घमण्ड धेरै भयो। अनि घमण्डी भएको हुनाले एक दिन आँखा चिम्लेर भगवान शिवको मन्त्र जाप गर्दै थियो। गुरुजी आइपुग्नु भयो। गुरुजी आउँदाखेरि उठेर गुरुजीको स्वागत गरेन, गुरुजीलाई प्रणाम गरेन, माला हातमा लिएर अनि पूजा गर्ने ढोङ माला उसलाई थाहा छ गुरुजी आउनुभयो भनेर, तर पनि म कति ठुलो भक्त छु भन्ने देखाउनका लागि उसले गुरुजीलाई स्वागत सत्कार गरेन। गुरुजीले यसो हेर्नुभयो, बडा परम कृपालु हुनुहुन्थ्यो गुरुजी, आशीर्वाद दिएर त्यहाँबाट फुत्तै निस्केर जानुभयो। तर गुरुप्रति यो गरेको जुन गुरुद्रोह थियो, शिष्यको परम कर्तव्य हो। जब सद्गुरु छेउमा आएपछि उसको कुनै व्रत हुँदैन, उसको कुनै नियम हुँदैन, बस सद्गुरुको सेवा नै उसको सबैभन्दा ठुलो धर्म, कर्म, नियम, आचरण। त्यसकारणले शास्त्रमा लेखेको छ, गुरु कीजे जान के। पाखण्डी अनेक प्रकारका आचार भएका गुरु गर्नुभयो भने पस्ताउन सक्नुहुन्छ। त्यसकारणले जो वास्तविक गुरु छन्, तर गुरु छेउमा आएपछि उसको परम कर्तव्य हो गुरुको सेवा, गुरुको सत्कार गरोस्। गुरुदेव त आशीर्वाद दिएर जानुभयो। बहुत पवित्र ब्राह्मण उत्तरकाण्ड रामायणको। हिजो अस्ति मैले कसले हो मलाई म रामायण पढ्दैछु भनेर रामायणको मलाई पुस्तक देखाएको थियो। राम्रो कुरो पढ्नुहोस्। यो लकडाउनमा भागवत पढ्नुहोस्, रामायण पढ्नुहोस्, गीता पढ्नुहोस्, सतशास्त्रको स्वाध्याय गर्नुहोस्, बहुत राम्रो कुरो। तर भगवान शिव यति धेरै नाखुश र अत्यन्त रिसाउनु भयो भगवान शिव, र भगवान शिव प्रकट भएर अनि त्यो जुन काग भुसुण्डी जुन त्यो जप गर्दै थियो त्यो भक्तलाई अत्यन्त एकदम उता झसङ्ग भयो। शिवजी प्रकट हुनुभयो, जटा फैलिएको छ, प्रलय गर्न खोज्नु भएको छ, त्यस्तो रिसाउनु भएको छ। उसले प्रणाम गर्यो, आफ्नो चरण स्वाट्टै हटाउनु भयो, त पापीले मेरो गोडा नछो। ऊ छक पर्यो, मैले यति भक्ति यति भक्ति यति भक्ति गरेको छु, म पापी कसरी भएँ? भगवान शिवले भन्नुहुन्छ, दुष्ट, अय महामूर्ख छ, बस मलाई त्यसले प्रसन्न कहिल्यै गर्न सक्दैन, म तँलाई श्राप दिन्छु, जसरी त चुप लागेर बसिरहेछस् यसरी नै तँ गएर साँप हुनुपर्दछ, म श्राप दिन्छु तँलाई भनेर यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अब यो अघि गरेको ढोङ पाखण्ड त सब निस्क्यो त चुप। तर यो कुरो जब गुरुदेवले चाल पाउनुभयो, चाल पाएपछि गुरुजी वापस आउनुभयो र भगवान शङ्करको अगाडि बसेर गुरुदेवले प्रार्थना रुँदै रुँदै भगवान शङ्करको प्रार्थना आफ्ना शिष्यका लागि गर्नुहुन्छ, जुन प्रार्थना रामायणको उत्तरकाण्डमा छ। नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं। बहुत सुन्दर प्रार्थना छ। यसरी प्रार्थना गरेपछि भगवान शिव प्रसन्न हुनुभयो अनि प्रसन्न भएपछि भगवान शिवले उसलाई भन्नुभयो कि भक्त किन मलाई पुकार गर्यौ भन्दाखेरि अनि उनले बहुत रोइ रोइकन प्रार्थना गर्दछन्, हे प्रभु मेरो शिष्यलाई क्षमा गर्नुहोस्, मेरो शिष्यलाई क्षमा गर्नुहोस् भनेपछि हेर्नुहोस् कति करुणामय मूर्ति हुनुहुन्छ गुरुदेव कि अत्यन्त प्रार्थना गरेको हुनाले भगवान शङ्करले आशीर्वाद दिनुभयो। मैले अब श्राप त दिइसके, केही कालसम्म यसले सर्पता हुनै पर्दछ अनि फेरि पछि उसले मानव आकृति पाएर अनि भजन गर्नेछ। यसरी भगवानले जब भनेपछि अनि गुरुदेव सन्तुष्ट हुनुभयो। गुरुको अर्थै यही हो, जसको हृदयमा करुणै करुणा भरिएको छ, जसको हृदयमा प्रेमै प्रेम भरिएको छ। शिष्यले जति भूल गरे तापनि क्षमा दिन सक्ने जसमा पावर छ त्यसैको नाम हो सद्गुरु। मलाई याद छ हाम्रो गुरुदेव, हामी कति धमाल, हामी कति यस्ता खालका कहाँ, तर गुरुदेवले हामीलाई कति आशीर्वाद दिनुहुन्थ्यो। म त तपाईहरुलाई एक लाइन सुनाइदिउँ। नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपं निजं निर्गुणम निर्विकल्पं निरेहं चिदाकाशमाकाश वासं भजेहं। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं निराकारमोङ्कार मूलं तुरीयं गिराज्ञान गोतीत मीशं गिरीशं करालं महाकाल कालं कृपालं करालं महाकाल कालं कृपालं गुणागार संसार पारं नतोऽहं। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं। लोक संग्रहम, त्यो विद्वानले, त्यो सद्गुरुले, त्यो महापुरुषले कर्म त त्यसरी नै गरोस्, तर उसको कर्म गर्नको पछि अर्थ हुन्छ लोक कल्याणको लागि, लोकलाई राम्रो होस्, सबैलाई राम्रो होस्, त्यसको लागि उसले कर्म गर्नुपर्दछ। आउनुहोस् 26वां श्लोकलाई उच्चारण गरौँ। न बुद्धिभेदं जनये दज्ञानां कर्म संगिनां जोषयेत् सर्वकर्माणि विद्वान युक्त समाचरन्। न बुद्धिभेदं जनयेत् अज्ञानां कर्म संगिनां जोषयेत् सर्वकर्माणि विद्वान युक्तः समाचरन्। भगवान भन्नुहुन्छ, हे अर्जुन, न बुद्धिभेदं जनयेत् अज्ञानं कर्म विद्वान युक्तः। युक्त शब्दबाट अर्थ सुरु गरौँ। युक्तः माने जो युक्त छ, यानि जो योगमा स्थित छ। दोस्रो अध्यायमा जुन जब हामीले स्थित प्रज्ञाको जुन कुरो हामीले सुन्यौं, स्थित प्रज्ञा, ती स्थित प्रज्ञा मतलब पूर्ण योगी, योगस्थ कुरु कर्माणि जुन भनेको छ, युक्त जो संसारको काम गरे तापनि जो भित्रबाट आफ्नो कृष्णसँग जोडिएको छ, कृष्णको रसले ऊ रसान्वित छ। कसरी भन्दा जस्तो आमाको पेटमा नानी हुँदाखेरि त्यो नानीलाई खान त कसैले दिएको छैन। 5 महिना भएपछि त्यो नानीलाई भोक र प्यास पनि लाग्दछ। 5 महिनाको 4 महिनाको गर्भपछि जब 5औं महिना लाग्छ अनि त्यो नानी पेटमा, आमाको पेटमा हुँदा त्यो नानीलाई भोक पनि लाग्छ, तिर्खा पनि लाग्छ। तर उसले के खान्छ त भन्दा आमाले जे खान्छिन् त्यो आमाकै खोराकबाट उसले हर कुरो पाएको हुन्छ उसले।
त्यसकारणले जन्मिने बित्तिकै पहिलो काम के हुन्छ? नाली छेदन गर्ने। नाली छेदनको अर्थ ऊ जुन मूलसँग जोडिएको थियो अब उसँग उसको छिन्न, किनभने उसलाई छिन्न भिन्न बनाउनै पर्छ, अब उसले त्यसमा बस्न सक्दैन। त्यसरी नै एउटा महान भक्त, महान सद्गुरु, महान कृष्ण भक्त ऊ के हुन्छ? आफ्नो परमात्मासँग जोडिएको हुन्छ भित्रबाट, बाहिरबाट त। त्यसकारणले त प्राणनाथजीले भन्नुभयो, ओ खेल त प्रेमे पार पियासो। पार यानि परमधाममा पियासो भनेको आफ्नो प्रियतमसँग वृन्दावनमा कृष्ण खेलिराख्नु भएको छ, त्यो भावले ऊ पनि भित्र परमात्मासँग आनन्द मौज लिइराखेको हुन्छ। ओ खेल त प्रेमे पार पियासँग, तर हेर्दाखेरि देखनको तन सागरमाई, हेर्दाखेरि चाहिँ ऊ संसारमा देखिन्छ, संसारकै काम गरे जस्तो देखिन्छ, संसारी जस्तो देखिन्छ ऊ, तर भित्रबाट ऊ परमात्माको रससँग रसान्वित हुन्छ, रसराससँग ऊ जोडिएको हुन्छ। त्यसलाई युक्त भनिन्छ। यस्तो युक्त परमात्माको स्वरूपमा अटल विश्वास भयो विद्वान जो ज्ञानी व्यक्ति छ, त्यो ज्ञानी व्यक्तिले कर्मसंगीना, कर्ममा आसक्त भएका अज्ञानाम भनेको अज्ञानी व्यक्तिहरूको बुद्धि, अज्ञानी व्यक्तिहरूलाई बुद्धिभेदम न जनयेत। त्यसको अज्ञानी व्यक्तिहरूमा बुद्धि, अज्ञानी व्यक्तिहरूको जुन बुद्धि छ त्यसमा भ्रम पैदा नगर्नु। सर्वकर्माणि शास्त्र विहित जति पनि समस्त कर्महरू छन् समाचरण राम्ररी गर्दै गर्दै जोशयत, त्यो अज्ञानी व्यक्तिलाई पनि त्यो शास्त्रीय कर्ममा जोशयत भनेको लगाउनु। जोशयत शब्दको मूल अर्थ हो जसरी जोत्न जाने बेलामा दुईटा गोरुको काँधमा जुवा हालिन्छ नि, जुवा, यसलाई जोशयत भनिन्छ, उसलाई लगाउनु त्यो काम। यो श्लोकको मुख्य आशय के हो ध्यान दिनुहोस्। ज्ञानी व्यक्तिले जसलाई अब कर्म गर्नु कोही पनि जरुरत छैन, त्यस्तो खालको ज्ञानी व्यक्तिले अज्ञानी व्यक्ति जुन आफ्नो काममा लागिरहेको छ त्यो अज्ञानी व्यक्तिलाई उसको कामबाट, उसको कर्मबाट उसलाई भ्रमित नबनाउनु। किन भ्रमित नबनाउनु भन्दा यसको लागि मुख्य कारण यो छ। हेर्नुहोस्, कोही कोही बेला के हुन्छ भने तपाईहरू कोही आउनुभयो विद्वान व्यक्ति, तपाईहरू प्रवचन सुन्न जानुभयो। अब प्रवचन सुन्न जाँदाखेरि अब उसले प्रवचनमा ठुल्ठुला कुरा गरे। अब हिजो आज एउटा म नाम लिन्न, हिजो आज नेपालमा धेरै प्रचार प्रसार भएको छ एउटा परम्परा। मलाई धेरै शिकायत आयो, कहाँसम्म सत्य हो मलाई थाहा छैन, तर धेरै कुराहरू मलाई त्यस परम्पराबाट गर्दछन्। अब कथा सुन्न गएको छ, नौजवान पनि गएका छन्, नवयुवतीहरू पनि गएका छन्, भर्खर विवाह भएका व्यक्तिहरू पनि गएका छन्, संसारमा अलमस्त भएका व्यक्तिहरू पनि धर्म छ भित्र उनीहरू गए। अब गएपछि त्यो परम्पराभित्र अलिकति प्रवेश गर्ने बित्तिकै उनीहरू लगभग यस्तो खालको ज्ञान सुनाउँछन् अरे कि त्यो ज्ञानले उनीहरूको गृहस्थ धर्म खतम होस्। धेरै अहिले अब संसारमा त धेरै प्रचार छ तिनीहरूको, त्यस्तो खालको उनीहरू परम्परा के जब अट्याच भइसकेपछि किन भन्दाखेरि आइमैलाई अलग छुट्याउन पायो भने उनीहरूको प्रचारिका बन्दछन्, पुरुषलाई अलग छुट्याउन पायो भने प्रचारक बनिन्छन्। त्यसकारणले त्यस्तो खालको ज्ञान दिएर, त्यस्तो खालको ज्ञानले भ्रमित बनाएर, अरे तिमीहरू यो मायामा डुबिरहेको छौ, यो जुन तिमीहरूको गृहस्थ जीवन छ यसलाई अब यसबाट हटेर ब्रह्मचर्य जीवन बनाऊ, यस्ता खालका दिएर हजारौं हजारौं गृहस्थीको एकदम रमणीय जीवनलाई उनीहरूले भ्रष्ट बनाएको छ। शिकायतहरू आएका छन् यस्ता धेरै। भगवद् गीताले यसलाई पाप मान्दछ।
50-60 वर्षपछि अनि यो उपदेश राम्रो हो। अब संसारको भोग बहुत भोग्नुभयो, घरमै रहेर अब कोसिस गर्नुहोस्। प्राणनाथजीले वाणीमा भने झैँ घरमै रहिए न्यारे रहिए, घरमै रहेर अब बिस्तारो बिस्तारो जीवनलाई यस्तो बनाउनुहोस्। अहिलेसम्म जुन मन पत्नी भनेर हुरुक्क हुन्थ्यो, अहिलेसम्म जुन मन पति भनेर हुरुक्क हुन्थ्यो, अब त्यो मनलाई कृष्ण भनेर हुरुक्क होस्, त्यता लगाउनुहोस्। त्यता लगाउनका लागि अलिकति जीवनमा संयम, अनुशासन, केही प्रकारका नियमहरू त पालन गर्नुपर्छ। नभए मैले अस्तिका दिन जुन कुकुरको उदाहरण दिएँ तपाईहरुलाई, भर्तृहरि महाराजले लेखेको कुकुरको उदाहरण दिएँ। एउटा कुकुर जो गलेर खत्तम भइसकेको छ, अब उठ्न पनि सक्ने स्थिति छैन, तर त्यसको छेउबाट एउटा कुकुर्नी हिँड्यो भने त्यो कुकुर उठेर अनि त्यो कुकुर्नीका पछि लाग्न खोज्दछ। शरीर उठ्न सक्दैन। हाम्रा इन्द्रियहरू यस्तै हुन्। शरीर काम नगर्ने, लथालिङ्ग एकदम बर्बाद हुँदाखेरि पनि भित्रबाट आसक्ति छुट्दैन। त्यो भित्रबाट आसक्ति नछुटेपछि त्यो हाम्रो मन त्यही एकदम मर्न आँटेको कुकुर झैँ हाम्रो मनले त्यो वासनाहरू कुनै पनि भोग गर्न सक्दैन, तर मनले चाहिँ वासनाको उपभोग गर्दछ र मन चाहिँ दूषित भइरहेको हुन्छ, मन चाहिँ खराब भइरहेको हुन्छ। त्यसकारणले 50-60 वर्षको उमेरसम्म धर्मपूर्वक संसारलाई धर्मपूर्वक, विवेकपूर्वक, संयमपूर्वक, आचारपूर्वक संसारलाई भोग भोगेपछि अनि अब जसरी गाडीमा ब्रेक हुन्छ त्यसरी अब आफ्नो जीवनमा अब अलिकति संयमको ब्रेक लगाएर अब मायामा चुर्लुम्म डुबेर अब नरक जाने काम गर्ने होइन। अब हामी भक्ति त गर्दै आउँदैछौँ पहिलेदेखि, अब राम्ररी लाग्ने। यो उपदेश ठिक छ, तर यो खालको उपदेश जसले एउटा परम्परा नै समाप्त बनाउने खालको उपदेश आफ्ना प्रचारकहरू बनाउनका लागि यस्तो अन्धो प्रचार गर्नु, भगवान कृष्ण भन्नुहुन्छ यो नगर्नु, ज्ञानीले यस्तो गर्न हुँदैन। यहाँ हेर्नुहोस्, भगवान भन्नुहुन्छ विद्वान त्यस्तो व्यक्ति, विद्वान व्यक्तिहरूले घोर कर्ममा लागेका व्यक्तिहरूलाई उनीहरूको बुद्धिमा भ्रम नफैलाइदिनु। अर्को कुरो के हुन्छ, कुनै वेदान्ती आयो, त्यो वेदान्तीले के सुनाउँछ, तिमीहरू कर्म नगर, किन कर्म गरेपछि त्यसको फल हुन्छ, फल त भोग्नै पर्दछ। अनेक यस्ता खालका ज्ञान जुन ज्ञानले भ्रम पैदा हुन्छ। त्यसकारणले शास्त्रमा के लेखेको छ भने जब पक्का नभइसकेकन धेरै जग्गा सुन्न पनि नजानु अरे। जसलाई आफूले सद्गुरु मानेको छ, सद्गुरुको चरणमा बसेर पहिले त्यो ज्ञानलाई पक्का बनाउने। अब मैले काहीँ पनि जाँदा मेरो विवेक नष्ट हुँदैन, म एकदम ठिक छु, मेरो गुरुदेवले मलाई तयार गर्नुभएको छ। यति तयार भएपछि मात्र, नभएदेखि बुद्धि काँचो हुन्छ। उता एउटा कुरो सुनो त्यता भ्रम फैलिन्छ, उता अर्को कुरो उता सुनो उता भ्रम फैलिन्छ, अनि बुद्धि भ्रमित भएको भई गर्दछ। तर श्री कृष्ण भन्नुहुन्छ त्यो ज्ञानी महापुरुषले त्यो जुन घोर कर्ममा आसक्त व्यक्ति छ उसलाई भ्रमित नबनाउनु, तर आफूले पनि कर्म गर्दै गरेर उसलाई पनि कर्ममा लगाउनु। यो मतलब के हो भन्दा उसले कर्म कसरी गर्ने ज्ञानीले भन्दा माथिको श्लोकमा सुनिहाल्नुभयो, अनासक्त भएर केवल लोक कल्याणको लागि कर्म गर्ने। आफूले उसलाई पनि कर्ममा लगाउनु भनेको उसलाई बिस्तारो बिस्तारो सम्झाउँदै जाने, तिमी जुनसुकै कर्म गर तर त्यो कर्मको पछाडि कृष्णार्पणमको भावना राख। उदाहरणको लागि तपाईले बहुत मिठो भोजन बनाउनु भयो, तर अब गुरुजीले तपाईलाई सिकाउनु भएको छ बनिएको भोजन आफूले नखानु, किनभने दोस्रो अध्यायमा हामीले सुनिसक्यौँ, दोस्रो अध्यायमा हो कि यो तेस्रो अध्यायमा नै हो, हामीले सुनिसकेका छौँ कि भोजन बनिसकेपछि पस्केर धमाधम जो खान्छ त्यो पापी हो, त्यो चोर हो, त्यो बदमास हो। गीता पढ्नुहोस्, अहिले म सबै कुरा भनेर आइसकेको छु।
अघायुरिन्द्रियारामो मोघम पार्थ सजीवती। कृष्ण भन्नुहुन्छ त्यसले त बाँच्नु नै बेकार हो। प्राणनाथजीले बाणीमा भन्नुभएको छ नि, गर्भ माहे क्यों न गलिया, गर्भैमा त्यो जानुपर्ने हो। प्राणनाथजीले भने जस्तै त्यो के गर्नुपर्छ भने जुन भोजन तयार गर्नुभयो, एउटा सुन्दर चाँदीको सानो थाल ल्याउने, स्टिलकै थालमा पनि हुन्छ, काँसाको थालीमा पनि हुन्छ, अलग एउटा सानो कृष्णको फोटो राखेर अनि त्यो भोजन पस्केर कृष्णको अगाडि राखेर प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण समुखो भूत्वा प्रसीद परमेश्वर। प्रभु मैले जे बनाएको छु यो मैले हजुरलाई भोग लगाएँ। बिस्तारो बिस्तारो त्यो अज्ञानी व्यक्तिलाई, घोर कर्मी व्यक्तिलाई यसरी उसकै कर्मलाई नै भक्ति बनाउने तरिकाले, उसको जीवनलाई नै भक्ति बनाउने तरिकाले उसलाई त्यसरी जोशयत भनेको लगाओस्। बस सबैलाई मेरो कोटि।